अडिसन बाट निकालिइन् सुकुमाया। डाइरेक्टर र निर्देशक एकदमै रिसाएपछि सुकुमायालाई अडिसन बाट निकाले। दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिनहरू, सुकुमायाले अडिसन दिनको लागि काठमाडौँ त आइन्, तर उनले आफ्नो पोसाककै कारण उनी अडिसन बाट निकालिएकी छिन्, किनकि उनलाई छोटो कपडा लगाएर आउन भनिएको थियो। डाइरेक्टर र निर्देशकले फरक किसिमको व्यवहार देखाएपछि सुकुमायाले त पहिला नै बुझिसकेकी थिइन् उनीहरूको नियत कस्तो हो भनेर। उनीहरूको नियत हिरोनी बनाउने भन्दा पनि अरू नराम्रो व्यवहार गर्ने खाले देखेकी थिइन् सुकुमायाले। त्यसै कारणले उनले छोटो कपडा पनि लाउन मानेकी थिएनन्। उनी त्यति राम्रो संस्कारमा हुर्केकी अनि त्यति राम्रो संस्कारमा गाउँमा बसेको मान्छे, उनले कसरी त्यति छोटो कपडा लगाउन सक्थिन् र? हो दर्शकबिनहरू, त्यसैले उनले छोटो कपडा लगाउन मानेकी छैनन्। उनले नेपाली पोसाक लगाएर आएकी थिइन्। त्यो देखेर डाइरेक्टर र निर्देशक एकदमै रिसाएका छन्। अनि डाइरेक्टर र निर्देशक अनि सुकुमायाको एकदमै ठुलो झगडा परिसकेको छ दर्शकबिनहरू। अनि सुकुमायाले डाइरेक्टर र निर्देशकलाई थर्काएकी छिन्। उनले त्यहाँ अडिसन दिन आएका केटीहरूलाई पनि राम्रैसँग सम्झाएकी छिन्। उनीहरू पनि त्यहाँबाट हिँडिसकेका छन्। एकजनाले भने म कुनै हालतमा पनि हिरोनी बन्छु भनेर बसेकी छन् भने अरू सबैजना त्यहाँबाट हिँडिसकेका छन्। दर्शकबिनहरू, सुकुमायाले एकदमै सही गरिन्, किनकि छाडा तरिकाले फिल्म खेल्नुभन्दा बरु फिल्म नै नखेलेको राम्रो, बरु हिरोनी नै नभएको राम्रो। ओखलेले भने अब मेरो श्रीमती हिरोनी बन्ने भइन् भनेर एकदमै खुसी भइरहेका थिए, तर हिरोनी नबनिकन सुकुमाया आएपछि उनी एकदमै दुखी भएका छन्। गाउँमा गएर कसरी मुख देखाउने होला भनेर उनी चिन्तित भइरहेका छन्। तर पनि सुकुमायाले सबै कुरा सम्झाएपछि उनले मानेका छन्। दर्शकबिनहरू, उता टोकले र पूर्णिमाको सम्बन्ध भने एकदमै बिग्रिसकेको छ। पूर्णिमा माफी माग्न आएकी थिइन्, तर टोकलेले भने छुट्टै कोठा खोजेर उनले सबै सेटल गरिसकेका छन्। उनले आफ्नो बुवालाई पनि राखिसकेका छन्। दर्शकबिनहरू, अब भने पूर्णिमा र टोकलेको सम्बन्ध पक्कै पनि राम्रो हुने छैन, किनकि टोकलेको मन एकदमै दुखिसकेको छ। पूर्णिमाले उनको मन धेरै नै दुखाएकी छिन्। उनले जब दुःख परेको समयमा त उनले साथ नदिएपछि टोकलेको मन एकदमै टुक्रिएको हो। उनीप्रतिको माया अनि सम्मान सबै हटेको छ टोकलेको मनबाट। दर्शकबिनहरू, यता भुन्टी भने निदाउनै सकेकी छैनन्। उनलाई एकदमै टेन्सनले निदाएकी छैनन्। भूपेन्द्रले भने तिमी किन ननिदाएको भनेर उनलाई सम्झाइरहेका छन् र फेरि पनि उनले माफी मागिरहेका छन्, किनकि उनले गल्ती नै यति ठुलो गरेका थिए कि भुन्टीले सजिलैसँग भुल्न सक्ने त कुरै भएन। दर्शकबिनहरू, भूपेन्द्रले फेरि पनि भुन्टीलाई पढ्नको लागि कर गरिरहेका छन् त भुन्टीले भने मैले अब पढ्दै पढ्दिनँ, मैले पढ्न थाल्ने हो भने केही न केही हुन्छ अनि म बिचैमा रुनुपर्छ, मेरो सपनाको जाललाई बिचैमा तुहाउनुपर्छ, त्यसैले म अब पढ्ने चाहनै राख्दिनँ। बार बार मर्नुभन्दा एक बार नै मर्नु बेस, बार बार मन दुखाउनुभन्दा एक बार नै दुखाउँछु भनेर भन्छन्। यो सुनेपछि भूपेन्द्र एकदमै दुखित हुन्छन् र उनलाई सम्झाउँछन्, तिमीले पढ्नुपर्छ भन्छन्, तर भुन्टीले भने म अब पढ्दै पढ्दैन भन्छन्। दर्शकबिनहरू, अब भने भुन्टी र भूपेन्द्रको राम्रोसँग मिलन भइसकेको छ, उनीहरूको सम्बन्ध राम्रो बनिसकेको छ। अनि भूमिका पनि गाउँ जाने भइसकेकी छिन्। हो दर्शकबिनहरू, अब भने भुन्टीको जिन्दगीमा थोरै भए पनि शान्ति मिल्नेछ भन्ने आशा राखेका छौँ। हजुरहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? हजुरहरूलाई भुन्टी सिरियल मनपर्छ भने कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। अनि अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।